ल, अतिथिज्यूहरूलाई सबैलाई उहाँहरूले हुस गरिसक्नु भएको छ। अब हाम्रो पुरानो राष्ट्रिय एकदम नेसनल चर्चित खेलाडी छत्रमान पोखरेलले चाहिँ उहाँले चाहिँ 12औं एसियन च्याम्पियनसिपमा पनि त्यो बुसानको उयसमा लास्ट आवरमा गएर गेम हार्नु भएको थियो। अहिले त्यो गेम जित्नुभएको उहाँ सायद नेपालकै एक नम्बर प्लेयर अहिलेसम्म भइराख्नुहुन्थ्यो। उहाँ बिचमा त्यो गेम पछाडि चाहिँ उहाँ विदेश पलायन हुनुभयो। अब डेमोन्स्ट्रेसन स्टार्ट गर्नुहुँदैछ उहाँले। उहाँको सायद टाउकोले ब्रेकिङ गर्नुहुन्छ होला। उहाँले फेरि बो गर्नुभयो लास्ट, सफलतापूर्वक उहाँले फुटाउनु भयो। फेरि अर्को यो यसलाई सामान्य भनिन्छ, खुन आउनु यो सामान्य हो। यो डेमोन्स्ट्रेसन गर्दा अलिअलि यो चोटपटक लाग्नु यसलाई कुनै ठुलो कुरा होइन। यो एकदम यो खेलाडी सहनशील र यो ब्लड खासै केही पनि होइन, यो नर्मल हो, यसलाई कुनै ठुलो रूपमा लिनु हुँदैन। यो अलिअलि कारण हो, त्यो ब्लड चुहेको छ मुक्ति, त्यो ब्लड अलिकति उयो गर्ने केही भएको छैन, यो केही होइन, यो नर्मल हो, यो केही पनि होइन। अलिकति कटन भयो, यो टाइमिङ नमिली अलिकति उयो भएको हो, यस्तो हुन्छ है। यो ठुलो कुरा होइन, यो एकदम तपाईँहरूलाई डराउनु पर्दैन, केही हुन्न। यो यस्तो डेमोन्स्ट्रेसन यो अरूभन्दा रिस्क हुन्छ डेमोन्स्ट्रेसन गर्नलाई। राष्ट्रिय खेलाडी पूर्ण उप्रेतीबाट चाहिँ हाम्रो काता, यो काता भनेको चाहिँ first dan, second dan, third dan, fourth, fifth, जति डान थप्दै जाइन्छ यो काता नै हो। यसको मेन जब चाहिँ फाउन्डेसन काता हो। यो काता सो गर्नुहुँदैछ उहाँले। यो काता चाहिँ हामीले जति डान थापे पनि काता गर्नै पर्छ, काता पर्फेक्ट हुनु पर्यो। उहाँले अब काता सो गर्नुहुँदैछ, बो गर्नुभयो,
कसको भेला पार्न, सबै एक ठाउँ भेला पार्न, सरलाई मार्नु पर्छ।
उहाँले काता कन्टिन्यू गरिराख्नु भएको छ।
सबै भेला पार्न, एक ठाउँ भेला पार्न,
मलाई हेल्प गर्नु है ल। एकछिन त माथि छाला मात्रै।
सबै भेला पारेर कसले जर्सी।
मलाई बोलाउ, त्यहाँ बोलाउ ल, म आउँछु।